दर्शकबिन नमस्कार, सञ्चार क्लब नेपालबाट चित्र परियारको हार्दिक स्वागत छ। हामी यति बेला वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 मा छौँ। हामीसँग आज हुनुहुन्छ एकदम मृगौला पीडित, धेरै वर्षदेखि मृगौला पीडित भएर एकजना दाजु मसँग हुनुहुन्छ। आज उहाँसँगको सानो कुराकानी गर्नेछु, प्रत्यक्ष रूपमा कुराकानी उहाँसँगै। दाजु नमस्कार,
नमस्कार।
के छ हजुर, सन्चै हुनुहुन्छ अहिले?
सन्चो के भने यस्तै छ, एक वर्ष छोड्दै एक वर्ष भइहाल्यो भन्दा पनि धेरै भयो मृगौलाले काम नगरेको। अहिले अब सहयोग गर्ने मान्छे कोही छैन। यस्तै अब
तपाईँको नाम,
मेरो नाम गणेशबहादुर नेपाली, 28 नगरपालिका 1 दैलेख,
वर्ष कति हुनुभयो अहिले?
वर्ष 35 वर्ष।
35 वर्ष हुनुभयो।
हजुर।
सुर्खेत के को सिलसिलामा आउनुभयो?
उपचारको सिलसिलामा डायलिसिस गरेर बसेको भन्नुहोस्।
डायलिसिस त एउटा मृगौला, उहाँको दर्शकबिन उहाँको दुइटै मृगौला फेल छ, दुइटै मृगौलाले काम गर्दैन भन्ने खबर सुनेर हामी यहाँसम्म यो उहाँलाई दाजुसँग सानो कुराकानीको लागि यहाँसम्म पुगेका हौँ। र उहाँले विगत कति वर्षदेखि तपाईँको यो मृगौला पीडित हुनुभयो, मृगौला काम गर्दैन भन्ने सुनियो?
एक वर्ष।
एक वर्षदेखि। अनि हजुरको घर दैलेखमा, र दैलेखमा कतिजना परिवार हुनुहुन्छ अहिले?
मेरो घरमा 15 जना परिवार।
15जना परिवार हुनुहुन्छ।
हजुर।
15जना परिवारमा तपाईँ जेठो छोरा, अनि भाइहरू कति हुनुहुन्छ?
जेठोमा भाइ आमा दुईवटा हाम्रो, दुईवटा आमाबाट त म मात्र हो, अर्को आमाबाट दुईवटा, तिनवटा भाइ दुईवटा बहिनी छ।
हजुर हजुर। अनि तपाईँको आफ्नो छोराछोरी कति हुनुहुन्छ?
मेरो 6वटा।
6वटा छोराछोरी।
हजुर।
अनि तपाईँ यसरी पीडित, मृगौला पीडित, विगत केही वर्षदेखि मृगौला पीडित हुनुहुन्छ र सानो बच्चा, जेठो छोरा छोरी के छ तपाईँको?
छोरा एक छोरी एक।
जेठो छोरी हो, छोरी त 14 वर्ष भयो जेठो, अरू छोरा जेठो छोरा 3 वर्षको भयो, सानो छ।
14 वर्षको, अरू 3 वर्षको छोराछोरी सानै हुनुहुन्छ। अनि तपाईँको श्रीमतीले के गरिराख्नु भएको छ अहिले?
हजुर, सानै छ। श्रीमतीले के गर्ने, यस्तै खेतीबारी गर्ने, बच्चाहरूलाई हेर्ने। अब खेतीबारी पनि पुग्दैन खान, त्यत्रो परिवारलाई गर्ने कोही छैन, महिलाहरूले गरेको के हुन्छ।
पनि बिग्री बिताउनु भएको।
हजुर।
दर्शकबिन हामीले देखिराखेका छौँ उहाँ दाजुको परिवार सङ्ख्या 15जना हुनुहुन्छ। 15जना सङ्ख्यामा दाजु पनि एकदम जेठो छोरा भएर घरको आर्थिक अवस्था एकदम दयनीय कमजोर भएको कारण मृगौला उहाँले दुइटै मृगौला काम नगरेपछि उहाँले आफूले काम गर्न त सक्नुहुन्न है केही पनि, अहिले
नै 2 किलो पनि उठाउन मिल्दैन, काम गर्न
ओजन उठाउन मिल्दैन, केही पनि काम गर्न सक्नुहुन्न।
सकेन।
औषधि उपचारमा खर्च कसरी जुटिरहेछ त यहाँको अहिलेसम्म?
औषधि उपचारमा पहिला गाउँघरतिरबाट सबैले सहयोग 10, 5, 50 रुपियाँ गरेर सहयोग गरेका थिएँ, त्यसले औषधि खाइरहेको थिएँ। अहिले अब त्यस्तो पैसा पनि अब कोही गर्ने पनि छैन, केही छैन। बुवा हुनुहुन्थ्यो, बुवा पनि लोटेर बितिहाल्नुभयो
बुवा भनेको कहिले बित्नुभयो बुवा तपाईँको?
जेठमा।
यही जेठमा बित्नुभयो?
हजुर, एक वर्ष।
जेठमा बुवा बित्नुभयो। बुवा बितिसकेपछि अहिलेसम्म तपाईँलाई यसरी औषधि उपचारमा एकदम खर्च हम्मे। अहिले यो वीरेन्द्रनगरमा बस्नु भएको छ, यहाँ के को सिलसिलामा यहाँसम्म पुग्नुभयो त यो?
यहाँ चाहिँ अब घरको भाडा तिर्नु पऱ्यो होइन, ससुराली घर जेठानो घर हुँदा नभए घरको भाडा तिर्न पनि गाह्रो, बस्नै गाह्रो हुन्थ्यो।
अनि यो यहाँ के को सिलसिलामा बसे, यो औषधि उपचारको लागि हो कि?
हजुर, डायलासिस गर्ने, औषधि खाने।
तपाईँले यो मृगौलाको डायलिसिस हप्तामा गरिराख्नुपर्छ होइन?
हजुर, हप्तामा 2 चोटि।
हप्तामा दुई पटकमा खर्च कति जति आउँछ धन्नै तपाईँको?
खर्च तपाईँको हप्तामा ल 5-6 हजार जति आउँछ।
हप्तामा 6000 जति खर्च आउँछ। 6000 जति खर्च कसरी जुटाउनु भएको छ त? आर्थिक अवस्था पनि एकदम कमजोर छ भन्नुभयो यहाँले।
त्यो सबैले सहयोग गरेको पैसाले अहिलेसम्म औषधि खाने, डायलिसिस गर्ने भयो भन्नुहोस् अहिले।
जस गाउँको छरछिमेकी सबै मिलेर तपाईँले अहिलेसम्म सहयोग गर्नुभयो।
हजुर,
अहिले तपाईँले आफ्नो घरको जायजेथा पनि के छ, केही बेचबिखन गर्नुपर्ने अवस्था भयो कि भएन?
केही छैन, सब भ्याइयो भन्नु सिद्धियो।
घरको जायजेथा सबै बेचेर सबै सिद्धाएर अहिले उपचारमा तपाईँको अझै यो यहीँ मात्रै उपचार गर्नुभएको छ कि यहाँभन्दा बाहिर पनि कतै जानुभयो?
बेचबिखन बाहिर काठमाडौँ गएर अस्ति आएँ काठमाडौँ चेक, हजुर चेक गरेँ।
भर्खरै काठमाडौँमा गएर आउनुभयो? काठमाडौँमा के भन्नुभयो त डाक्टर साहबले? के तपाईँको औषधि उपचार हुन्छ, अब यो मृगौलाले फेरि पुनः काम गर्ने हो कि के भन्नुभयो त तपाईँलाई?
आफ्नै मृगौलाले त काम गर्दैन, निष्क्रिय भइसक्यो।
हजुर।
बदलेपछि तपाईँको ट्रान्सफर
अनि बदल्नलाई तपाईँको यो मृगौला बदल्नलाई कति जति खर्च आउँछ भन्नुभयो?
13 लाख भन्नुभयो डाक्टरले।
13 लाख जति खर्च आउँछ भन्नुभयो। अनि तपाईँको 13 लाख जति अब तपाईँको यो डायलिसिस गर्दा त तपाईँलाई धन्न धन्नै 6-7 हजार जुटाउन हम्मे हम्मे परेको बेला 13 लाख जति खर्च जुटाउन त तपाईँलाई एकदमै गाह्रो छ।
हजुर
घरमा पनि त्यत्रो धेरै परिवार सङ्ख्या हुनुहुँदो रहेछ। तपाईँ आफू जेठो छोरा र तपाईँ एउटा घर परिवारको मूल तपाईँ भएकै कारण तपाईँको बुवा पनि भर्खरै बित्नु भएको रहेछ। तपाईँ आफू जेठो छोरा र घर परिवार सबै तपाईँ आफैले नै सम्हाल्नु पर्ने भएको अवस्थामा तपाईँको घर परिवारको मान्छेलाई पनि पक्कै गाह्रो होला, एकदम अप्ठ्यारो अवस्था देखियो।
हजुर, गाह्रो छ, गाह्रो छ।
अनि दर्शकबिन, 8 विश्व नगरपालिका वार्ड नम्बर 1 घर भई हाल वीरेन्द्रनगरमा यो डायलिसिसको क्रममा यो मृगौलालाई डायलिसिस प्रत्येक हप्ता डायलिसिस गर्नुपर्ने क्रममा वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 3 मा हामीले यो गणेश परियार दाईलाई भेटाएको छौँ, जुन उहाँ एकदम उहाँको आर्थिक अवस्था, घरको आर्थिक अवस्था एकदमै कमजोर देखियो र उहाँले यो आफ्नो औषधि गर्ने क्रममा घरको जायजेथा सबै बिक्री वितरण गरेर अहिले औषधि गर्दा पनि एकदम सन्चो नभएको र मृगौलाले अब काम गर्दैन, अब यो मृगौला फेर्दा यो नयाँ मृगौला हाल्दा 13 लाख जति झन्डै खर्च हुन्छ उहाँको भन्ने खबर आयो। सुनि उहाँ दाइले जो सुनाउनु भयो 13 लाख जति खर्च आउँछ, कसरी गर्ने म भनेर उहाँ एकदम पीडामा हुनुहुन्छ। उहाँको घरको जे होस् आफ्नो सबै घर परिवार सबै सम्हाल्ने उहाँ नै हुनुहुन्थ्यो। उहाँ नै यो अवस्थामा देखिएपछि उहाँको घर परिवार पनि एकदमै बिचल्लीमा हुनुहुन्छ। हामीसँग यो भिडियो हेर्ने दर्शक श्रोताहरूले म विनम्र आग्रह अनुरोध के गर्न चाहन्छु भने उहाँलाई सक्दो सहयोग कति सकिन्छ, आफूले देश विदेशमा रहनुहुने दर्शकहरूले उहाँलाई के सहयोग गर्नुहुन्छ, कसरी कुन तरिकाले आफ्नो कस्तो कस्तो सहयोग गर्न चाहनुहुन्छ, सके धनले सहयोग गरौँ, नसके मनले सहयोग गरेर यो भिडियोलाई हजारौँ दर्शकहरूमाझ पुर्याइदिनलाई सेयर कमेन्ट गर्दै दर्शकहरू यसै विषयलाई लिएर म आमासँग केही कुराकानी गर्न चाहे। आमा हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
अनि छोरा बिरामी भएको कति जति भयो तपाईँको?
अहिले साल वर्ष दिन भयो हजुर, वर्ष दिन भयो
4 वर्ष जति भयो? वर्ष दिन जति भयो? वर्ष दिन जति? ए वर्ष दिन जति भयो छोरा बिरामी भएको।
हजुर।
अनि तपाईँले छोरा बिरामी भइराख्दा तपाईँलाई कतिको अप्ठ्यारो भएको छ त?
अप्ठ्यारो भन्दा त धेरै अप्ठ्यारो छ त हजुर,
कसरी उपचार गरिराख्नु भएको छ त? तपाईँको यत्रो घरको जेठो छोरा यसरी बिरामी भएर बेडमा लडिराख्दा अनि तपाईँलाई कस्तो धेरै अप्ठ्यारो भयो होला होइन आमा?
धेरै अप्ठ्यारो हजुर। आफ्नो इष्टमित्र भयो, आफ्नो घर पनि भयो, सब फाल्यो बेचेर आज परान टेकायो
त्यो सबै घरको जायजेथा सबै बिक्री भएर पनि औषधि छोराको उपचार गर्नुभयो।
हजुर।
अब योभन्दा अगाडि चाहिँ यो तपाईँले प्रत्येक हप्तामा भन्नुभयो उहाँले हप्तामा उहाँको डायलिसिस गर्दा झन्डै 6-7 हजार जति खर्च लाग्छ अरे। अनि त्यो 6-7 हजार अब खर्च जुट्न त एकदम गाह्रो भयो होला। अनि हाम्रो यो भिडियो हेरिराख्ने दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर
उहाँहरूको सहयोगको अपेक्षा गर्न चाहनुहुन्छ होइन? उहाँहरूले सहयोग गरेर तपाईँको छोरालाई यो मृगौला पीडित हुनुहुन्छ, उहाँको यो छोरालाई बचाइदियो भन्न आग्रह गर्न चाहनुहुन्छ।
हजुर हजुर बचाउनै पर्यो हजुर, के गर्ने त छोरा हजुर।
हजुर धन्यवाद। अन्तिममा तपाईँलाई सहयोग गर्न चाहनुहुने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार छ, म गणेश परिवारको देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले मलाई बचाइदिनु हुन सबै हार्दिक अनुरोध गर्दछु। मेरो 15 जना परिवार बिचल्ली हुनेछ म मरेपछि।
क्यामेराम्यान तिलक राज विश्वकर्मा भाइले विशेष धन्यवाद दिँदै म चित्र परियार पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।